नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो देशभर यस्तो घोषणा, जताततै छायो खुसियाली। ओली र रमेश लेखकको मुद्दाबारे उच्च अदालतले गर्यो एकलौटी यस्तो फैसला। सभामुखबाट सदनमा निष्पक्ष भूमिका निर्वाह हुने विश्वास गरेका छौँ। हर्क साम्पाङ रेखा शर्मालाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश। सातामै लगानीकर्ताले गुमाए 4.5 खरब, कहाँ थामिएला बजारको पहिरो, यसबारे सब जानकारी। दीपक खड्का विरुद्ध 7 दिन म्याद थप। वाट्सएप एप ह्याक गरेर ठगी गर्ने एकजना प्रहरीको फन्दामा। अब शुक्रबार सेयर बजार खुल्ने, आइतबार बन्द। पोखराका मेयर भन्छन् गृहमन्त्रीकै जग्गा ताल घरमा पर्ने रहेछ, हटाउनुस् भन्नुभयो र नयाँ सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्ने विश्वास छ। हर्क साम्पाङ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको म्याद 5 दिन थपिएको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश जगत बहादुर पौडेलको इजलासले आइतबार अनुसन्धानको लागि 5 दिन म्याद थप गरेको हो। त्यस्तै दर्शकबिन, अब सेयर बजार शुक्रबार पनि खुल्ने भएको छ। सरकारले आइतबार सबै सरकारी कार्यालयलाई बिदा दिने निर्णय गरेसँगै नेपाल स्टक एक्सचेन्ज नेप्सेले शुक्रबार नियमित कारोबार खुलाउने भएको हो। सरकारले बिदा दिएपछि आइतबार बजार बन्द नै हुन्छ, तर शुक्रबार बजार खोलेर आइतबार बन्द गरिएको उदाहरण छ। शुक्रबार खोल्न कुनै समस्या छैन, प्रक्रिया पुरा गर्दा मात्र हुन्छ। यसअघि 2079 जेठ 1 देखि सरकारले शनिबार र आइतबार सरकारी संस्थालाई बिदा घोषणा गरेपछि नेप्सेले शुक्रबार पनि बजार सञ्चालन गरेको थियो। त्यतिबेला शनिबार र आइतबार बजार बन्द गरी सातामा 5 दिन नै सञ्चालन भएको थियो। यस पटक पनि बजार 5 दिन नै खुल्ने गरी नयाँ व्यवस्था गर्न लागि हो। हाल शुक्रबार र शनिबार बजार बन्द रहँदै आएको छ। आजै मन्त्री परिषद बैठकले पेट्रोलियम पदार्थको आपूर्ति व्यवस्थापन गर्ने उद्देश्यले आइतबार सबै सरकारी कार्यालय बन्द गर्ने निर्णय गरेको थियो। त्यस्तै दर्शकबिन, नेपाली काङ्ग्रेसका नेता समेत रहेका पूर्व ऊर्जा मन्त्री दीपक खड्कामाथि अनुसन्धान गर्न थप 7 दिनको म्याद दिएको छ। उनीमाथि सम्पत्ति शुद्धिकरणको मुद्दामा अनुसन्धान भइरहेको छ। चैत 15 गते पक्राउ परेका उनलाई आज दोस्रो पटक म्याद थप गरिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले 7 दिन हिरासतमै राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री खड्कालाई भदौ 24 गतेको जेनजी आन्दोलनको उनको घरबाट बरामद भएको रकमको अनुसन्धान गर्न नियन्त्रणमा लिएको गृहमन्त्री सुदन गुरुङले जानकारी दिनुभएको छ।
खड्काको घरबाट जलेको अवस्थामा भेटिएको रकमको विषयमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरिरहेको छ। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरेको थियो। जेनजी आन्दोलनको क्रममा खड्काको घरमा प्रदर्शनकारीले तोडफोड र आगजनी गरेका थिए। आगजनीपछि उनको घरमा नेपाली र विदेशी नोट जलेको भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक भएका थिए। कतिपय सग्ला नोट प्रदर्शनकारीहरूले लगेका तस्बिर र भिडियो पनि सार्वजनिक भएको थिए। विभागले यसअघि नै खड्काको घरबाट जलेका नोटका केही टुक्रा र वरपरबाट खरानी सङ्कलन समेत गरेको थियो। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जाल वाट्सएप एप र भाइबर ह्याक गरेर ठगी गरेको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा भारत घर भई काठमाडौँ 21 वर्षीय अभिषेक जयसवाल छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेको हो। उनले विभिन्न कम्पनीका मालिकहरूको वाट्सएप एप भाइबर ह्याक गरी मालिक बनाउने भन्दै क्यास काउन्टरमा सम्पर्क गर्दै रकम उठाउन लगाएर ठगी गरेको पाइएको परिसरका एसपी गौतम मिश्रले बताएका छन्। पक्राउ परेका उनीहरू विरुद्ध ललितपुर जिल्ला अदालतबाट 6 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। त्यस्तै दर्शकबिन, श्रम शक्ति पार्टीका अध्यक्ष हर्कराज राईले नवनिर्वाचित सभामुखले संसदमा निष्पक्ष भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। आइतबार सिंहदरबार स्थित संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष राईले दलबाट छुटिएर एउटा साझा अभिभावकको रूपमा सबैलाई न्याय हुने गरी नवनिर्वाचित सभामुखले सदनमा निष्पक्ष भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गरेका छन्। उनले अहिले पुरानो नभई नयाँ खालको जनमत आएकाले सबै दललाई समान व्यवहार हुने उल्लेख गरे। संसदमा फरक खालको व्यवहार भए प्रतिपक्षको हैसियतमा आफूहरूले आवाज उठाउने उनको भनाइ छ। अध्यक्ष राईले प्रतिनिधि सभा उपसभामुखमा आफ्नो पार्टीको पनि दाबी रहेको भन्दै आफूहरू छलफलमा नै रहेको बताएका छन्। बाँकी अपडेट अर्को भिडियोमा।